आज सायद म पहिलो पटक यो कार्यक्रममा जोडिने अवसर पनि मैले प्राप्त गरेँ र योभन्दा अगाडि पनि जो नेपालगञ्ज पोखराको चाहिँ यो उडानको सन्दर्भमा पनि केही छलफलहरू चलेका थिए, तर त्यो फ्लाइटमा त हामी जान पाएनौँ। तर गएर आज जुन निरन्तर रूपमा चाहिँ त्यसले एउटा गतिशीलता चाहिँ पैदा गरेको छ र सायद यिनै चाहिँ कुराहरूको उपज हो जस्तो मलाई लाग्छ। र आज पोखराले आफै चाहिँ जमर्को गरेर एउटा इच्छा शक्ति यहाँ मात्रै होइन, उहाँहरूको इन्डियाको भारतको पनि केही ठाउँहरूमा चाहिँ भर्खरै चाहिँ पोखरा घुम्नको निमित्त अथवा त्यहाँका चाहिँ पर्यटकहरूलाई पनि जोड्नको निमित्त जुन खालको कार्यक्रम लिएर जाँदै हुनुहुन्छ, यहाँ सँगसँगै आज गर्नुभयो, भोलि पनि अरू ठाउँहरूमा जस्तै मधेसको कुरा, नेपालगञ्जको कुरा, अन्य चाहिँ ठाउँहरूको कुरा, सुदूरपश्चिमको कुरा जो चाहिँ गरिराख्नु भएको छ, यो असाध्यै सकारात्मक छ। र तपाईँहरूले गरेको यो कार्यक्रमलाई म मेरो तर्फबाट र एउटा जनप्रतिनिधि चाहिँ हैसियतले मैले लुम्बिनी प्रदेशको तर्फबाट म निरन्तर रूपमा तपाईँहरूको सहयोगी भूमिका खेल्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र यसले पक्कै पनि यो कार्यक्रमले केही नयाँ तरङ्ग पैदा गर्छ जस्तो मलाई चाहिँ लागेको छ। र अर्को कुरा म थोरै कुरा के भन्न चाहन्छु भने आज देशमा तीनटा सरकार छ, केन्द्रीय सरकार र चाहिँ स्थानीय सरकार कार्यकारिणी छ, प्रदेश सरकार चाहिँ समन्वयात्मक छ। र आज झन्डै दोस्रो कार्यकालको लगभग लगभग 20तिर चाहिँ दौडिराखेको छ। यो हुँदै गर्दा चाहिँ हामीले पाएका उपलब्धि र थोरै भए पनि केही चाहिँ विकासको अनुभूति चाहिँ जो कुराको अनुभूति चाहिँ यो सङ्घीयताले चाहिँ दिएको छ। र आज जुन खालका कनेक्टिभिटीहरू चाहिँ जोडिराखेका छन् र यो कुराहरूले पनि चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ भोलिको दिनहरूमा एउटा गन्तव्य चाहिँ अझै चाहिँ यसले चाहिँ तयार गर्छ भन्ने मलाई लागेको छ। र अर्को कुरा सरकार र निजी चाहिँ सरकारी गैर सरकारी सङ्घ संस्थाहरू र निजी क्षेत्रहरूको चाहिँ त्रिकोणात्मक चाहिँ पुरा समन्वय हुन जरुरी छ। म आज चाहिँ पुरै पनि कतिपय सन्दर्भमा सकेसम्म हामीले पोजिटिभ हिसाबले सरकारका चाहिँ भएका चाहिँ दुर्बल पक्षहरू र तलबाट पनि सरकार सबै कुरामा चाहिँ सक्षम हुन्छ भन्ने कुरा होइन, र निजी क्षेत्रले पनि तपाईँहरूले दिने महत्त्वपूर्ण सल्लाह सुझावको चाहिँ कोणले नै हामीले यो देशलाई चाहिँ समृद्ध बनाउन सक्छौँ। र आज हेर्दै जाने हो भने आज देशका ठुल्ठुला ठाउँहरूमा केही लगानीहरू पनि भएका छन् हवाई पर्यटनमा, जस्तै पोखरा विमानस्थल तयार भएको छ, तर हामीले प्लेन उडाउन सकिराखेका छैनौँ। यो हाम्रो लागि दुर्भाग्यको कुरा हो। जस्तै लुम्बिनी प्रदेशभित्रै चाहिँ भैरवामा त्यहाँ हामीले चाहिँ विमानस्थल तयार गरेका छौँ। अहिले पनि कहिलेकाहीँ हप्तामा एकपटक जजिरा भन्ने चाहिँ एउटा प्लेन चढिराखेको छ, त्यो पनि कहिलेकाहीँको स्थिति छ। र अब निजगढ पनि लगभग लगभग बन्ने तयारीतिर सरकारले अगाडि सारेको छ र काठमाडौँ त छँदैछ। र यो कुरा पनि अलि त तपाईँहरूको सुझाव पनि महत्त्वपूर्ण सुझाव चाहिन्छ। आज पर्यटन व्यवसायीहरू ठुलो चाहिँ मात्रामा पर्यटन व्यवसायीहरू हवाई उडानका निमित्त जस्तै पोखराकै कुरा अन्तर्राष्ट्रिय विमानस्थल चाहियो भनेर त्यहाँको मनोभावना र त्यहाँको आवश्यकतालाई चाहिँ मध्यनजर गरेर सरकारले झन्डै 22देखि 28 अरबको बिचमा खर्च भएको छ लगानी, तर सरकारले लगानी गर्यो, सरकारले नगरेको त होइन। र भैरवामा पनि त्यही हाराहारीमा चाहिँ लगानी भएको छ र अब काठमाडौँको कुरा पहिल्यै चलेको थियो र अब निजगढको कुरा पनि छ। हामीले अब यिनी विमानस्थलहरूलाई चाहिँ इन्टरनेसनल रूपमा चाहिँ उडान हुन नसकेपछि अब हामी तपाईँहरू जस्तो चाहिँ एउटा अनुभवी चाहिँ व्यवसायहरूले यो कुराको चाहिँ सुझाव दिन सक्ने कि नसक्ने। अब नेपालमा हाम्रो देश सानो छ होइन, र सानो जनसङ्ख्या छ र हामीले चाहिँ पर्यटकहरूलाई चाहिँ भित्राउने चाहिँ द्वारहरू हामीले धेरै विमानस्थलभन्दा पनि नेपालमा आइसकेपछि त्यस्ता खालका गन्तव्यहरू चाहिँ हामीले बनाउन चाहिँ जरुरी छ। जस्तै हवाई पर्यटनको कुरा कतिपय सक्सेस नहोला र कतिपय अहिले चाहिँ सडक सञ्जालकै कुरा तलबाट भनौँ पोखरा जानलाई हामीलाई गाह्रो छ अहिले, किनभने सडकहरू बन्दैछन्, पुरानै सडकमा यथावत स्थितिमै रहने कुरा पनि रहेन, बनाउँदै गर्दा केही कष्टकर जीवन हामीले बिताउनु परेको छ। र अहिले थुप्रै थुप्रै त्यस्ता छन्।
सडकहरू चाहिँ त्यसलाई चाहिँ स्तर उन्नतिमा गइराखेको छ र भोलिको दिनमा अबको चाहिँ 4-5 वर्षभित्र सायद यिनी सडक सञ्जालहरूलाई राम्रोसँग चाहिँ सरकारले चाहिँ कम्प्लिट गर्न सकेको खण्डमा हामीलाई यिनै चाहिँ सडकको माध्यमबाट पनि चाहिँ पोखरा, काठमाडौँ, चितवन चाहिँ राम्रो कनेक्टिभिटी चाहिँ जोड्न सकिने र धेरै सरल ढङ्गले चाहिँ जान सकिने स्थितिहरू पैदा हुन सक्छ। यो पनि राज्यले चाहिँ ध्यान नदिएको होइन, गरेकै छ र अहिले पनि पर्यटन व्यवसायीहरूले पनि आज पोखरा चितवनको कुरा कति चाहिँ स्थितिमा उठेको छ, त्यहाँको महानगरले गरेको।
मंदिर उसकी विशेषता ये है कि जो हमारी बहनें जो निसंतान हैं वहाँ पे उनका आशीर्वाद मिलता है तो संतान होती है। इस तरह का 10 रिकॉर्ड हमारे पास है, कितनी बड़ी बात है। लेकिन अब उसको हम रास्ता नहीं बना सकते। अरे मैं गया था वहाँ पे, मेरी स्थिति ये हुई थी कि जब चूंकि रास्ता नहीं था तो मुझे पैदल जाना पड़ा, क्योंकि उम्र भी हमारी हो गई, मेरा ख्याल 60 साल का हो चुका हूँ लगभग। लेकिन मैंने हिम्मत की, मैं चढ़ा। चढ़ने के बाद जब फर्स्ट स्टेप पहुंचा तो ये लगा कि अब पहुंच नहीं पाऊंगा। लोगों ने कहा था हेलीकॉप्टर बुलाइए, लेकिन मैंने कहा नहीं रुको, है हिम्मत अभी। फिर मैं वहां टॉप पे पहुंचा और उसका इनॉग्रेशन करके आया, और मेरे साथ 15,000 लोग थे। तो आप सभी भाइयों से मेरा अनुरोध है कि एक नरैनापुर को अगर आप इस लायक बना दीजिए, वहां पे कस्टम और अगैया का जो रास्ता है वो कंप्लीट अगर हो जाता है तो मैं आपसे वादा करता हूं कि टूरिज्म का बढ़ावा मैं थप कर सकता हूं। मैं अपनी हैसियत के लेवल पे दसियों हजार आदमी को बुला सकता हूं। आपको ये तो कल मैं 20 विधायक को बुला दूंगा इंडिया से। लेकिन यहां सिर्फ बात होती है, काम कम होता है। ये बहन है हमारी नमूना किसी, मैं बहन ही मानता हूं उनको। अभी मैंने परसों भेजा था इनको, डांग गई हुई थी, लड़के आई है। अब मुझे नहीं लगता फिर वही 20 लाख आएगा। एक चीफ मिनिस्टर हमारे यहाँ आता है नरैनापुर में फर्स्ट टाइम, सरकार उनकी है, उनकी हैसियत ये है कि साहब वो आए तो 10 लाख भी नहीं गए नरैनापुर। क्या मतलब हुआ एक चीफ मिनिस्टर का? तो मैं अपने भाइयों से कहना चाहता हूँ, अपने दाई भाई से, कि अब हम लोग सब लोग मिल के इस नेपाल को सुंदर बनाएं। और इसी पे एक कविता मुझे याद आती है जो मुझे बहुत पसंद है, ये मैं बार बार कई जगह सुना चुका हूँ, फिर सुनाना चाहता हूँ आपको कि सूफी संतों की ये ज़मीन, सूफी संतों की ये ज़मीन, सबका धर्म है मोहतरम, सबका धर्म है मोहतरम, राम चिश्ती का मस्कन है ये, राम चिश्ती का मस्कन है ये, इस पे अल्लाह का भी करम, ये हमारी धरती को नूर का ख़जाना है, ये हमारी धरती नूर का ख़जाना है, और अपने नेपाल को गुलदस्ता बनाना है, गुलदस्ता बनाना है।
नम्बर 1, पोखरा पर्यटनको राजधानी हो भनेर कसैले घोषणा गर्दैमा के पोखरा पर्यटनको राजधानी नहुने हो त? नम्बर 1। नम्बर 2, हामीले इतिहासलाई हेर्नुपर्छ। कमसेकम 1000-1500 वर्ष अगाडि भारतको अयोध्याको निकटबाट भगवान स्वामी नारायण गण्डकी पोखरा हुँदै हुँदै पोखराको गण्डकीको तिरैतिर मुक्तिनाथ गएर ब्रह्मशिलामा बसेर तपस्या गर्नुभएको कुरो त्यो हामीले प्रचार गर्न सकेनौँ। जुन इतिहासमा छ, जुन अहिले भारतको जुन सिरियलमा स्वामीनारायण स्वामीको सिरियलमा जुन आएको छ पोखरा नगरी भनेर, काठमाडौँ भनेर आएको छैन, पोखरा नगरी भनेर आएको छ। त्यसकारण म के भन्न चाहन्छु भने आज होइन सैकडौँ वर्ष अगाडिबाट पोखरा नेपालको पर्यटकीय राजधानी र आध्यात्मिक राजधानी पनि हो। खालि म पर्यटकीय दृष्टिकोणले हेर्न चाहन्न पोखरालाई, जहाँ काली गण्डकी बहनुहुन्छ, संसारको एकमात्र नदी जहाँ शालिग्राम पाइन्छ, संसारमा अरू कहीँ पाउनु हुँदैन। त्यस्तो पावन नगरी पोखराको प्रचार गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म आफ्नो अनुभव भन्छु, 2033-34 सालमा हामी काठमाडौँ पढ्न जाँदाखेरि भैरवाबाट बस हिँड्थ्यो, पोखरामा बस बस्नु पर्थ्यो।
त्यो बेला होटल भनेको दुई चारवटा थिए जुन विद्यार्थीको स्तरभन्दा माथि थियो। हामी महेन्द्र पुलको त्यहाँ थकालीहरूले त्यो झोपडी हालेकोमा बस्थ्यौँ। कति मिठो खाना, कति मिठो खाना त्यो बेला नै हुन्थ्यो। त्यही चिज तपाईँ काठमाडौँमा भन्नुहुन्छ भने पाइँदैन थियो, होइन? भनेपछि मेरो भनाइ के भनेदेखि पोखरा भनेको प्रकृतिले एउटा वरदान स्वरूप नेपाललाई दिएको क्षेत्र हो। तर विडम्बना के हो भने यो देशमा देशको लागि सोच्ने मान्छेको कमी भयो।
न
किनभने अब साधारण रूपमा हेरौँ हामीले,
मेरो न खुजाइदिनु।
मालदिप्सले अलिकति भारतसँग उ गर्यो, त्यहाँको ट्राभल एजेन्सीहरूले र त्यहाँका मान्छेले लाखौँले बुकिङ रद्द गरे। त्यो बुकिङ हामी नेपालमा ल्याउन सक्थ्यौँ नि यदि सरकारले त्यो फेसिलिटेट गरिदिया भए, तर गरेन। त्यस्तै अहिले हेर्नुहोस्, टर्कीमा हेर्नुहोस्, लाखौँले रद्द गरे, हामी ल्याउन सक्छौँ नि, तर सरकारले फेसिलिटेट गर्नु पर्यो। एक यो नीतिगत रूपमा सरकारले गर्नुपर्ने कुरा हो। नम्बर 2, यहाँ धेरै कुराहरू उठे गाडीको बारेमा र हाम्रो झलकजीले के भन्नुभयो भनेदेखि नीतिगत रूपमा तपाईँहरूले माथिसम्म भन्नु भएन भन्ने कुरो भयो। आजभन्दा एक महिना अगाडि पर्यटन मन्त्रालयले बर्दियामा एउटा गोष्ठी गरेको थियो। त्यसमा केन्द्रीय पर्यटन मन्त्री हुनुहुन्थ्यो, हाम्रो लुम्बिनी प्रदेशको पर्यटन मन्त्री हुनुहुन्थ्यो, कर्णाली प्रदेशको मन्त्री हुनुहुन्थ्यो, 7 नम्बर प्रदेशको मन्त्री हुनुहुन्थ्यो र सचिवहरू हुनुहुन्थ्यो। मैले उहाँहरूलाई पाएपछि मैले आफ्नो एउटा पर्यटकहरूको समस्या त मैले भन्नै पर्छ। नम्बर 1, मैले उहाँहरूलाई इमिग्रेसनको बारेमा भने। नम्बर 2, यो जुन भारतीय गाडीहरू आउँछन् त्यसको बारेमा भने। सबैले यो कुरो स्वीकार गर्नुभयो, केन्द्रीय मन्त्रीले पनि स्वीकार गर्नुभयो, प्रदेश मन्त्रीले पनि स्वीकार गर्नुभयो, अन्तर मन्त्रीले पनि स्वीकार गर्नुभयो, सचिवले पनि स्वीकार गर्नुभयो। र मलाई के भन्यो भनेदेखि ल ठिक छ दिवाकरजी, हामी चाहिँ सिडिओ साहब, डिआइजी साहब, एसपी साहब जम्मैलाई राखेर यो कुरो गर्छौँ र यो कुरो म गर्न लगाउँछु भनेर भन्नुभयो। त्यहीँबाट उहाँले गृह सचिवज्यूलाई फोन गर्नुभयो, यो इमिग्रेसनको राखिदिनु पर्यो, गरिदिनु पर्यो, यो किन बन्द भएको भनेर भन्ने कुरो भयो, तर भएन। कि कारण के छ भनेदेखि जब यो देश चलाउने, यो देश बनाउने जिम्मा लिएका मान्छेहरूले, व्यक्तित्वहरूले जबसम्म यो मैले गर्नु छ, मेरो देश यसबाट चल्छ। तपाईँले 10,000 टन दिनको उत्पादन गर्ने सरिया उद्योग खोलेर तपाईँले कतिलाई रोजगारी दिनुहुन्छ? 100 जना, 200 जना, त्योभन्दा बढी त हुँदैन। तपाईँको बत्तीको खपत कति छ? 10,000 मान्छेले उपभोग गर्ने बत्तीको खपत छ। त्यही ठाउँमा यो पर्यटन, यो होटल जसले लाखौँलाई काम दिएको छ, त्यसलाई दोस्रो दर्जाको नागरिकको रूपमा लिएको छ। म उदाहरण दिन्छु यहाँलाई स्पष्ट रूपमा। अहिले बजेटमा आयो, हामीले आजभन्दा कति वर्ष अगाडिबाट केशवजी, हामीले मन्त्री, सचिव, प्रधानमन्त्री सबैलाई विद्युतको महसुल दर, जब हामी एउटा व्यापारिक प्रतिष्ठान भइसकेका छौँ, एउटा उद्योग बनेर ऐनमा पनि भनिएको छ, तर विद्युतको रेट तपाईँको चाहिँ नि उद्योग सरह छैन, सुविधा उद्योग सरह छैन। तर thank God यसपालि बजेटमा चाहिँ अलिकति त्यो आएको छ। अब त्यो कार्यान्वयनमा हुन्छ कि हुँदैन थाहा छैन। भने यस्ता कुरो जुन सरकारले फेसिलिटेट गर्नुपर्ने चिज हो त्यो गरेको छैन। अब तेस्रो कुरो गर्छु म। अहिले नेपाल सरकारले के भन्यो, 5 लाखसम्म ल्याउनु पाउँछ। कति हास्यास्पद कुरो छ। 100को नोट 5 लाख भनेको 50वटा यति हुन्छ गड्डी। त्यो भारतबाट कि यत्रो गड्डी लिएर कोही त नेपाल आउँछ? किन 500को नोटलाई चाहिँ लिगल नगर्ने त नेपालले? यो कुरो चाहिँ मलाई फोन आएको थियो राष्ट्र ब्याङ्कको तिरबाट। मैले उहाँहरूलाई भने तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरू आफै सोच्नुहोस्, 100को नोट लिएर कतिजना पर्यटक यो देशमा आउँछ र 500को लिएर कति आउँछ तपाईँ आफै सोच्नुहोस्। लिगल गर्नुहोस् 500को नोटलाई, 1 लाखको गड्डी यति हुन्छ, जेबमा हाल्छ, फस्सा आउँछ। तर त्यो व्यवस्था छैन। अब 5 लाखसम्म भनेको छ, अब 100को नोटभन्दा अरू नोट छैन होला। र जहाँसम्म अब एउटा मेन पोइन्टमा हामी जाउँ कि नेपाल सरकारले जस्तो हामी नेपालमा त पेपाल गर्छौँ नि, त्यो सुविधा यदि भारतसँग, भारतको डेबिट कार्ड यो जम्मैको सुविधा यदि नेपाल सरकारको, नेपालका ब्याङ्कहरूले यदि त्यो सुविधा भारतीयहरूलाई चाहिँ गरिदियो भनेदेखि मलाई लाग्छ त्यो नगद नोटको समस्या पनि रहँदैन, ब्याङ्कलाई पनि फाइदा भयो, सरकारलाई पनि फाइदा भयो, कति रुपियाँ आयो भन्ने कुरो जानकारी पनि हुन्छ। त्यसकारण सरकार।
हामी पोखराको नाटासँग समन्वय गरेर जहाज लिएर गयौँ। अहिले झलकजीले भनिहाल्नुभयो, त्यसलाई पनि रमाइलो तरिकाले व्याख्या गर्ने, रमाइलो तरिकाले हेर्ने थुप्रै साथीहरू त्यो पोखरामा मात्रै होइन नेपालगन्जमा पनि थिए। रिजल्ट तपाईँहरूको हातमा छ। के अरे हप्तामा 11वटा फ्लाइटसम्म नेपालगञ्जबाट पोखरा हप्तामा 11वटा फ्लाइटसम्म भयो। बुद्धको एउटा फ्लाइट डेली, अर्को हप्ताको 4 दिन। समितिहरूले पनि जमर्को गर्यो अनि यतिहरूले पनि फ्लाइट राख्यो। अब कोभिड भयो, पोखरामा अर्को जहाज क्र्यास भयो, हामी मन्दीमा गयौँ। सानो जहाजको ठाउँमा 18जना बोक्ने जहाजमा एकैचोटि 72वटा बोक्ने जहाज हालियो, होइन? स्वाभाविक रूपमा जहाज सङ्ख्या घट्यो होला। र होटल व्यवसायी सङ्घ हान बाँकी छ। हामी नाटाका साथीहरू पनि यहाँ छौँ, अनि सम्बद्ध साथीहरू पनि यहाँ छौँ। एउटा भद्र सहमति मात्रै होइन, एउटा सम्झौता गरौँ। आजको यो बैठक, यो भेला, यो अन्तर्क्रियाले एउटा सम्झौता गरौँ। हान पोखराले 5000 पर्यटक एक वर्षमा नेपालगञ्ज पठाओस्। म दिवाकर दाई यहीँ हुनुहुन्छ, हानको अध्यक्ष केशवजी यहीँ हुनुहुन्छ, नाटाका पदाधिकारी साथीहरू यहाँ हुनुहुन्छ। हामी पनि 5000 पर्यटक पोखरा, नेपालगञ्ज आएका पर्यटकलाई पोखरा पठाउने प्रयत्न गर्छौँ। मैले यो किन भनिरहेको छु भने हामीले त पोखरा जोडिसकेको हो। आजभन्दा 4 वर्ष अगाडि है झलकजीले केही प्रसङ्ग लिएर आउनुभयो, अध्यक्षज्यूले पनि केही कुरा लिएर आउनुभयो। हामी सामान्य एउटा छलफल गर्दै थियौँ। हामी स्विफ्ट होलिडेज पोखराको साथीहरूलाई थाहा होला, स्विफ्ट होलिडेजको बस हामीले नेपालगञ्ज ठाकुरद्वारा सञ्चालनमा ल्याएका थियौँ र त्यो स्विफ्ट होलिडेजकै बस थ्रु प्याकेज के डेभलप हुनसक्छ भनेर एउटा होमवर्क गरिरहेको बेलामा जहाज फुर्यो। जहाज फुरिसकेपछि जहाज कम्पनीसँग हामीले रेट माग्यौँ। रेट मागिसकेपछि रिजनेबल रेट आइसकेपछि ल ठिक छ भनेर यहाँको नगरपालिकासँग हामी समन्वय गऱ्यौँ। समन्वय गरिसकेपछि एउटा डेट तय गरेर 18 सिटको जहाजमा।
धेरै कुराहरू गर्न सक्दिनँ। म सञ्चारकर्मी, सगरमाथा टेलिभिजन, मधुर खबर, दैनिक नेपालगञ्जमा काम गर्छु। पोखरा र बाँके जोडिन सक्ने थुप्रै सम्भावनाहरू छन्, त्यसको सबैभन्दा पहिला पहिचान गरौँ र सँगसँगै पोखरालाई हामीले चिन्नको लागि बाँकेबाट कसरी चिन्ने भन्ने क्वेसनहरू पनि यहाँनिर आइरहेको भइरहेछ, त्यसलाई पनि यहाँ आयोजकले अलिकति ध्यान दिइदिनु होला भन्ने म भन्न चाहन्छु। र के छ भनेपछि पोखरा निकै महँगो सहरको रूपमा चिनिन्छ भनेर बाहिर निकै व्यापक प्रचार भइरहेको छ। यहाँहरू आउनुभयो, यहाँ यस विषयमा कतिको यसलाई ध्यान दिनुभएको छ। हुन त पोखरालाई बाह्य अन्तर्राष्ट्रिय पर्यटकहरूको गन्तव्यस्थली बनाउन सकेला, सकिन्छ भने आन्तरिक पर्यटनलाई पनि हामीले प्रवर्धन गर्ने जुन अभियान छ, सबैभन्दा सुरुमा हामीले यो महँगो सहरको रूपमा कसरी भइरहेको छ अथवा सस्तो सहरको रूपमा कसरी हामीले लिन सक्छौँ र हामी यहीँका नेपालीहरू पनि पोखरामा गएर घुम्न सक्ने वातावरण कसरी बनाउन सकिन्छ भन्ने कुरा आयोजकले अलिक गम्भीरता साथ लिइदिनु होला भन्ने मेरो आग्रह। सँगसँगै पोखरा लैजाँदै गर्दा अघि साथी।
कुरोमा एउटा हाम्रो एउटा ब्यानर के अरे एउटा के अरे पोस्टर पनि बनाउन सकेको छैन। तर यो कुराले चाहिँ तपाईँलाई हामी के आग्रह गर्न चाहन्छौँ भने कमसेकम हामीले जसरी आज पोखराले सिकाएको छ, चितवनले सिकाएको छ, आज पर्यटन प्रवर्धनमा हो र आज घर दैलो गरेर हिँडिराख्दाखेरि हामी पनि तपाईँको त्यो एउटा कसरी पुग्न सकिन्छ भन्ने कुरामा हामीले पनि हाम्रो प्रचार प्रसार गर्नुपर्ने विषयमा मैले त्यो यो आग्रह गर्न चाहन्छु। किनभने यो हामीले पनि सिक्न परिन्छ। किनभने हामीले जबसम्म हामी सिक्दैनौँ तबसम्म अगाडि बढ्न सक्दैनौँ। आज नेपालमा दर्जनौँ स्टार नेपाल होटलहरू हुँदाहुँदै पनि आज हामीले अगाडि बढ्न सकेको अवस्था छैन। यो कुरालाई म विशेष आग्रह गर्न चाहन्छु। र मैले अर्को कुरा के गर्न चाहेँ भने विशेष गरी आज साथीहरूले भनिसक्नुभयो, त्यो कुरामा दोहोऱ्याउन चाहिनँ। आज बाँके र बर्दिया नेपालकै चाहिँ तपाईँको सबैभन्दा बढी बाघको चाहिँ तपाईँको चाहिँ संरक्षण भएको ठाउँ हो, जहाँ तपाईँ बर्दियामा 125वटा भन्दा बढी बाघ छ र बाँकेमा लगभग झन् 30वटा भन्दा बढी बाघ भएको ठाउँ बाँके र बर्दिया र विशेष गरी बाँके राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज हो। आज 14 वर्षमा चलिरहेको छ। आज मलाई लाग्छ कि बाँके राष्ट्रिय निकुञ्ज पनि अहिले हामीले मार्केटिङ गर्नलाई तपाईँ आज 2-3 वर्षदेखि राम्रै मार्केटिङ भइरहेको छ। म के आग्रह गर्न चाहन्छु भने पोखराबाट आउने चाहिँ तपाईँले पर्यटकहरू बाँकेको चाहिँ तपाईँको बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ पनि जानुपर्छ है। त्यहाँ तपाईँको हेर्न लायक थुप्रै किसिमका चाहिँ त्यहाँ तपाईँ गन्तव्यहरू छन्। त्यहाँ विशेष गरी त्यहाँ एउटा के अरे एउटा जनावरहरूदेखि लिएर हात्ती सफारी, जङ्गल सफारी लगायत थुप्रै कुराहरू हुँदाहुँदै पनि हामीले यसलाई आज पर्यटन गर्न सकेको छैन। म विशेष गरी पोखराबाट आउने पर्यटक साथी के आग्रह गर्न चाहन्छु भने बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा अझ बढी पठाउन सक्ने सम्भावना छ। किनभने हामी त्यहाँबाट आउने जस्तै कि तपाईँ भारतसँग हामी नजिक छौँ, 147 किलोमिटर जम्मा यहाँबाट लखनऊ छ। लखनऊबाट मलाई चाहिँ लखनऊबाट जानु यहाँबाट 2.5 देखि 3 घन्टा लखनऊ पुगिन्छ। मलाई चाहिँ कि आजको दिनमा विगतको तुलनामा धेरै आउजानी छ, तर अझै पनि हामी अब पोखरा र नेपाल बाँके मिलेर अझ बढी कसरी पर्यटन गर्न सकिन्छ भन्ने विषयमा केही दिन पहिले पनि राम्रो छलफल भएका थिए। विशेष गरी बाँके नेपालगन्जमा हामी तिनवटा तपाईँ डौलट्यामका कार्यक्रम गरेका छौँ। डौलट्यामको कार्यक्रम गरिसकेपछि केही चहल पहल भएका छन्। हिजो तपाईँ एयरलाइन्स तपाईँ पोखरा जाँदाखेरि पनि तपाईँको त्यो बेलामा पनि हाम्रो थुप्रै किसिमको तपाईँहरूसँग हामीले।
साथीहरू र सम्पूर्णमा होटल सङ्घ पोखरा नेपालको तर्फबाट, आयोजकको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। जाउँ है पोखरा अभियान, जाउँ है पोखरा अभियान के हो त, किन यो कार्यक्रम आयोजना गरियो भन्ने बारेमा थोरै चर्चा गर्न चाहे। राज्य विभिन्न चरणमा द्वन्द्वमा पर्छ, विभिन्न विपत्तिहरू आइलाग्छन्, ती हरेक कुरालाई फेस गर्न व्यवसायीलाई गाह्रो पर्छ र व्यवसायी आफै तङ्ग्रिन सकेन भने व्यवसाय चल्न सक्दैन। बिरामी भएको बिरामीलाई डाक्टरको सहायताले औषधिले मात्रै भेट्दैन, बिरामी आफै उसको आत्मबल अगाडि बढाउनुपर्छ जस्तो हामीलाई लाग्छ। हिजो राज्य 12 वर्षभन्दा बढी द्वन्द्वमा फस्यो, त्यो बेलामा हामी व्यवसायी थियौँ, व्यवसायमा ठुलो लगानी गरेका थियौँ। 1950बाट चाहिँ मौरिक हर्जगले अन्नपूर्णको पदयात्रा, अन्नपूर्ण साउथको जुन यात्रा गर्नुभयो, त्यस पश्चात हजारौँ किताबहरू चाहिँ उहाँले छापेर पोखराको ट्रेकिङ पदयात्रालाई अगाडि बढाए पश्चात सुरु भएको पर्यटन क्षेत्र र त्यस पश्चात हाम्रो लगानी र त्यसलाई संरक्षण कसरी गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रा अग्रजहरू, पूर्व अध्यक्षज्यूहरू जो यहीँ हुनुहुन्छ, विप्लव पौडेलज्यू, उहाँको योजनामा उहाँले ल्याएको यो कार्यक्रम र म विशेष पनि यही मञ्चबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। अग्रजहरूलाई भरत पराजुली सर, विप्लव सर लगायतका हाम्रा पूर्व अध्यक्षज्यूहरू, अग्रज्यूहरूले अब हामी यसरी चुप्प लाएर हाम्रो व्यवसाय चल्दैन, राज्य द्वन्द्वमा छ र पनि हामीले चाहिँ केही राहत हुने गरी व्यवसायीलाई कसरी चाहिँ राहत दिन सकिन्छ, विस्थापित हुनबाट कसरी बचाउन सकिन्छ भन्ने उद्देश्यले उहाँको सोचका साथ आएको यो अभियान करिब 22 वर्ष अगाडि हामीले पूर्वको इलामबाट सुरु गरेका थियौँ, जुन जहाँबाट सूर्य उदय सुरुमा देख्न सकिन्छ नेपालको, त्यहाँबाट सुरु गरेको यो कार्यक्रम साँच्चैको उदयमान बन्न पुगेको छ। र हामीले पूर्वलाई मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो अभियान लानुपर्छ, नेपालको हरेक कुनासम्म यो अभियान लानुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेका थियौँ र यसलाई निरन्तरता दिँदै आज हामी करिब 22औं वर्षमा पुगेका छौँ र यसलाई निरन्तर दिँदै आज हामी लुम्बिनी प्रदेशको बाँकेमा छौँ, यहाँहरूसँग छौँ। हाम्रो सानो निमन्त्रणालाई पनि यहाँहरूले सर्वोपरि ठानी कार्यव्यस्तताका बावजुद पनि हाम्रा भनाइ सुन्ने, यहाँका भनाइ सुनाउने चाहिँ जुन अवसरमा यहाँहरू सामेल हुनुभयो, यहाँलाई म पुनः स्वागत पनि गर्न चाहन्छु। हुन्थ्यो पर्यटकहरूको सङ्ख्या आन्तरिकको भने जुन अभियान सुरु गर्यो यसले बिस्तारै गति लिँदै अहिले आन्तरिक पर्यटकको सङ्ख्या 40% भन्दा बढी, मलाई लाग्छ पोखरा मात्रै होइन अन्य पर्यटकीय सहरहरूमा पनि 40% भन्दा बढी आन्तरिक पर्यटकको सङ्ख्या छ। केही वर्ष अगाडि आन्तरिक पर्यटकलाई, भारतीय पर्यटकलाई महत्त्व दिएनौँ। वास्तवमा भारतीय पर्यटक र आन्तरिक पर्यटकको महत्त्व हामीले भोगेका विपत्तिहरू, जुन राज्य द्वन्द्वमा फस्यो त्यो द्वन्द्व, त्यस पछाडिको हामी फेरि बामे सर्न सक्छौँ कि व्यवसायमा भन्ने सोच थियो। त्यस पश्चात फेरि भूकम्प आयो, नाकाबन्दी भयो। यी कुराहरूलाई पार गर्दै, यी विपत्तिलाई पार गर्दै फेरि कोभिड, जसको कारण संसार
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
हामी पाहुना भएर कसैको घरमा जाने अवस्थामा थिएनौँ र पनि यो अभियानलाई हामी निरन्तरता दिनुपर्छ भनेर पूर्वबाट फेरि पश्चिमसम्म सबै साइट सिन पोइन्टहरू पनि खुलेको अवस्था थिएन। सरकारलाई दबाब दिन, महानगरलाई दबाब दिन पुनः हामीले चाहिँ स्वास्थ्य मापदण्ड पालना गर्दै आएका पर्यटकहरूलाई स्वास्थ्य मापदण्ड पालना गराउँदै यो कार्यक्रमलाई पुनः निरन्तरमा खुल्न थाले, पर्यटक आउन सुरु भयो। अब साइट सिन पोइन्ट खोल्नुपर्छ भनेर हामीले महानगरपालिकासँग पनि अनुरोध गऱ्यौँ र महानगरपालिकाले पोखराका साइट सिन पोइन्टहरू पनि खोलिदियो। त्यसपछि
प्राकृतिक, सांस्कृतिक तथा साहसिक क्षेत्रको अद्वितीय सङ्गम पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गर्दछु। धन्यवाद।
तपाईँहरूको आगमनले म विशेष गरी नेपालगञ्ज क्षेत्रका पर्यटक साथीहरूलाई हामी धेरै कुरा सिकेर हामी एकमत भएर पोखरासँग अझै पनि हातेमालो गर्दै हाम्रै ठाउँमा पनि पर्यटन गर्ने प्रबोधन गर्ने विषयमा यस क्षेत्रका साथीहरूलाई आग्रह गर्दै तपाईँहरूको यात्रा।
त्यसै गरी फेरि गरिदिनु हुन आजका।
धेरै धेरै धन्यवाद।